राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुनः सरकारमा सहभागी हुन उच्च स्तरीय राजनीतिक संयन्त्रको आग्रह। जसपा जनमत र नागरिक उन्मुक्ति पार्टीद्वारा संयन्त्रको बैठक बहिष्कार। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी। रासोपाको उपस्थिति अर्थपूर्ण। संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभामा छुट्टा छुट्टै टेबल गर्ने। लुम्बिनी प्रदेशमा मन्त्री परिषद विस्तार हुँदै जसपा, राप्रपा र जनमतले मन्त्रीको नाम टुङ्ग्याए। आइतबारसम्म नयाँ मन्त्रीको शपथ गराउने तयारी। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले लिए पद तथा गोपनीयताको शपथ। आजै सानो आकारको मन्त्री परिषद विस्तार गर्ने तयारी। एकीकृत समाजवादी पनि सरकारमा सहभागी हुने। विवेकशील साझाको महाधिवेशन सुरु। महाधिवेशन रविन्द्र मिश्रका लागि ठूलो झापड भएको अध्यक्ष समीक्षा बास्कोटाको भनाई। स्थानीय चुनाव हारेको धुलो टकटक्याउन नपाउँदै आफू पार्टीको नेतृत्वमा आउनु परेको जिकिर। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा 3 दिने भ्रमणका लागि फागुन 1 गते नेपाल आउने। प्रधानमन्त्री, राजनीतिक दलका प्रमुख, सरकारी उच्च अधिकारी लगायतसँग भेटघाट गर्ने। लोसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठक फागुन 10 गतेका लागि आह्वान। राष्ट्रपतिको चुनावका विषयमा धारणा बनाइने। पश्चिम रुकुममा आज बिहान भूकम्पको धक्का महसुस। स्यालाखदी केन्द्रबिन्दु बनाएर 4.2 रेक्टर स्केलको भूकम्प। सुनको भाउमा भारी गिरावट। आज 1300 रुपैयाँले घटेर सुन तोलामा 1,03,600 रुपैयाँमा कारोबार। चाँदी तोलामा 30 रुपैयाँले घटेर 1290 रुपैयाँ कायम। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुर निलम्बनमा। थाई स्माइल एयरलाइन्सका प्रतिनिधिसँग घुसको सौदाबाजी गरेको श्रव्य सामग्री बाहिरिएपछि अख्तियारबाट जाँचबुझ सुरु। निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि विज्ञापन खुला। 1056 रिक्त पदमा स्थायी पदपूर्ति गरिने। जनता समाजवादी पार्टी सम्बद्ध बुद्धिजीवीहरूको भेला शनिबार हुने। भेलाले नेपाल बौद्धिक पेसाकर्मी महासंघको समिति गठन गर्ने। फागुन 1 को जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने कर्णाली र बागमती प्रदेश सरकारको निर्णय। देशैभर जनयुद्ध दिवस मनाउने माओवादी केन्द्रको तयारी। नेपाल राष्ट्र बैंकले साना व्यवसायीलाई दियो सहुलियत। ओभरनाइट तरलता सुविधाको ब्याजदर हेरफेर, सरकारी ऋणको लागत पनि घट्ने। नारायणगढ मुगलिङ सडक खण्डको तुइन खोलाको पुल निर्माण गर्ने ठाउँमा 60 मिटर अग्लो चट्टान काट्न कठिन भएपछि विस्फोट गराएर छिटो काम सक्ने योजना। झापाको बिर्तामोडको मुक्तिचोकबाट 2 किलोमिटर दक्षिणमा 9 तले भ्यू टावर निर्माण। पर्यटक आकर्षित गर्ने उद्देश्यका साथ 1 करोड निजी लगानीमा भ्यू टावर बनाइयो। दक्षिण अफ्रिकामा हुने महिला टी20 विश्वकपको 8औं संस्करण आजबाट सुरु। राति 10:45 बजे हुने पहिलो खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का भिड्ने। म्याग्दीको दुर्गम बस्ती पातले खर्कोमा खेल मैदान निर्माण। भलिबल र बास्केटबलको कोर्ट ढलान गरी निर्माण सम्पन्न। साउदी प्रो लिग फुटबलमा टिम अल नासर विजयी। अल नासरको जितमा क्रिस्टियानो रोनाल्डोको 4 गोल। रोनाल्डोको करियरको 61औं ह्याट्रिक पूरा। दक्षिण अफ्रिकी मुलुक मालावीमा हैजाका कारण 1210 जनाको मृत्यु। 2022 को मार्च यता करिब 37,000 हैजाका बिरामी फेला। भारतमा पहिलोपटक भेटियो लिथियमको भण्डार। जम्मू काश्मीरको रियासीमा 5.9 मिलियन टन लिथियमको भण्डार फेला परेको दावी। चिनिया जासुसी बेलुनको महत्त्वपूर्ण सूचनाहरू सङ्कलन गरेको अमेरिकाको दावी। आफ्नो मुलुकमाथि गैरकानुनी रूपमा जासुसी गरेको भन्दै चीनको आलोचना। र टर्की भूकम्पमा परी मृत्यु हुनेको संख्या 20,000 नाघ्यो। विभिन्न देशबाट अत्यावश्यक राहत सामग्री टर्की र सिरिया पुग्यो। नेपालले समेत सहयोग पठाउने तयारी।